मण्डली परिवारलाई जय मसीह, यता पनि जय मसीह। मैले एकजना भाइलाई अगाडि आएर पढिदिनको लागि मैले बिन्ती गरेको छु। हाम्रो बिमलेश बोहरा उहाँ आउनुहुनेछ। अनि त्यसपछि उहाँले दोस्रो पत्रुस 1 अध्यायको 1 देखि 4 पदसम्म हामी हेर्नेछौँ। तपाईँले आफ्नो आफ्नो बाइबल पल्टाइराख्नुहोस्। दोस्रो पत्रुस 1 अध्यायको 1 देखि 4 पदसम्म।
हुन्छ, मण्डली परिवार सबैमा जय मसीह। हुन्छ, म परमेश्वरको वचन दोस्रो पत्रुस 1 अध्यायको 1 देखि 4 सम्म पढ्न गइरहेको छु। यसरी लेखिएको छ, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्तै हुँदै जाओस्। ख्रीष्टको बोलावट र चुनाव। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउने हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। आमेन।
हुन्छ, हाम्रो बिमलेश भाइलाई धन्यवाद। अस्तिको पालि तपाईँहरूलाई थाहा होला, मैले जति पनि अगाडि आएर तपाईँहरूलाई प्रचार गरेँ, पुलपिटमा आएर मैले तपाईँहरूलाई प्रचार गरेको यहुदाको पत्रबाट मैले तपाईँहरूलाई योभन्दा अगाडि प्रचार गरेको थिएँ। यहुदाको पत्र भनेपछि त्यसमा 25वटा पद छ, 25वटा पद छ प्रकाशको पुस्तकभन्दा ठिक अगाडि। त्यो पुस्तक, त्यो पत्रबाट मैले तपाईँहरूलाई कति कुराहरू बाँडेँ। त्यो 25वटा पदबाट मैले कति कुराहरू बाँडेँ। त्यसपछि मैले यो यहुदाको पत्रबाट प्रचार गर्दाखेरि गङ्गोपुर चर्चमा मात्रै होइन, अरू जुन जुन चर्चहरूमा गएँ, जाने मौका भयो, ती ठाउँमा पनि मैले गएर यहुदाको पत्रबाट नै कति ठाउँमा मैले प्रचार गरेको छु। किनभने यहुदाको पत्रमा धेरै कुराहरू छ। हामी क्रिस्चियन भइसकेपछि हामीले कस्तो किसिमको जीवन हामीले जिएको परमेश्वर चाहनुहुन्छ, त्यो जीवन हामीले जिउँदैछौँ कि छैनौँ, त्यहाँ हामीले यहुदाको पत्रमा पाउन सक्छौँ। 25वटा पद मात्रै छ, तर त्यहाँ हाम्रो क्रिस्चियन जीवनको लागि चाहिने प्रशस्त प्रशस्त आशिष, ज्ञान, अनुग्रह परमेश्वरले त्यहाँ राखिदिनु भएको छ। अनि त्यसपछि मैले यो जब जब मेरो पालो आउँछ, त्यसपछि यहुदाको पत्र त अब सिद्धियो, बाइबल नै सिद्धिएको त होइन, यहुदाको पत्र पो सिद्धियो त, बाइबललाई सिद्धिएको त होइन। त्यहाँदेखि मैले यसो प्रार्थना गरेँ। त्यसपछि यहुदाको पत्रपछि कुन पत्र मैले गर्दा ठिक हुन्छ होला भनेर मैले यसो विचार गरेँ, प्रार्थना गरेँ, अध्ययन गरेँ। त्यसपछि मैले दोस्रो पत्रुसको पत्र, दोस्रो पत्रुसको पत्र मैले त्यो तपाईँहरूको अगाडि बाँड्नको लागि मैले छनौट गरेँ। त्यो पत्रमा जम्मा 3वटा अध्याय छ, जम्मा 61वटा पद रहेछ। 3वटा अध्याय, 1 अध्याय, 2 अध्याय, 3 अध्याय, जम्मा 61वटा पद त्यहाँ रहेछ। अनि त्यहाँबाट मैले तपाईँहरूको बिचमा बाँड्न मलाई एकदमै अगुवाई भयो। किन यो यहुदाको पत्रपछि मैले किन दोस्रो पत्रुसको पत्र मैले छाने, किन पहिलो पत्रुसको पत्र चाहिँ छानिनँ भन्दाखेरि, मैले किन दोस्रो पत्रुसको पत्र मैले किन छाने भन्दाखेरि यो यहुदाको पत्र र दोस्रो पत्रुसको पत्र चाहिँ लगभग लगभग सँगसँगै नै लेखिएको पत्र हो। सँगसँगै नै लेखिएको पत्र हो। यहुदाको पत्र र दोस्रो पत्रुसको पत्र चाहिँ हामीले पढ्दा पनि सँगसँगै पढ्नुपर्ने पत्र हो, सँगसँगै पढ्नुपर्ने पत्र हो। जस्तो कलसीको पत्र र एफिसीको पत्र हामीले सँगसँगै पढेको राम्रो हुन्छ। पढ्नै पर्छ भन्ने बाध्यता त होइन, तर पढ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। एफिसीको पत्र र कलसीको पत्र भनेको चाहिँ सहोदर दाजुभाइ जस्तो। त्यसपछि हामीले हेर्दाखेरि यहुदाको पत्र र दोस्रो पत्रुसको पत्र हामीले हेर्नु चाहिँ यिनीहरू चाहिँ सहोदर दाजुभाइ जस्तो, मित जस्तो। किन भन्दाखेरि यहुदाको पत्रमा जे जति कुराहरू बताइदिएको छ त्यसको धेरै अंश, धेरै विषयहरू, धेरै कति कुरा त्यहाँ बताइएका समस्याहरू हामीले दोस्रो पत्रुसमा पनि हामीले पाउन सक्छौँ। यहुदाको पत्रमा जे जति कुराहरू हामीले पाउन सक्छौँ, त्यसपछि लगतै हामीले दोस्रो पत्रुसको पत्र पढ्यौँ भने हामीले धेरै कुरा, अझै धेरै कुराहरू हामीले दोस्रो पत्रुसको पत्रबाट हामीले पाउन सक्छौँ। अब म तपाईँहरूलाई होमवर्क दिन्छु। तपाईँहरूले जति सक्दो धेरै दोस्रो पत्रुसको पत्रलाई तपाईँहरूले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, 20चोटि, 30चोटि, 50चोटि हुन्छ कि 100चोटि हुन्छ, तपाईँले दोस्रो पत्रुसको पत्र तपाईँले पढ्नुहोस्। दोस्रो पत्रुसको पत्र तपाईँले पढ्नुभयो भने प्रभुले तपाईँको निम्ति यति धेरै आशिष, परमेश्वरको वचनको ज्ञान अनि प्रभुको एउटा चुनिएका जनहरूले कस्तो किसिमको जीवन जिउनुपर्छ र चुनिएका जनहरू चाहिँ कस्तो कस्तो प्रकारको भ्रमको शिक्षा, झुटा शिक्षाबाट होसियार हुनुपर्छ भन्ने कुरो तपाईँले दोस्रो पत्रुसको पत्रबाट 61वटा पदबाट तपाईँले धेरै आशिष पाउनुहुनेछ। यति धेरै आशिष पाउनुहुनेछ कि मैले यहाँ तपाईँहरूलाई पुलपिटबाट प्रचार गरेर सुनेको आशिषभन्दा पनि, ज्ञानभन्दा पनि बढी तपाईँले आफैले पढेर तपाईँले बढी ज्ञान आशिषहरू तपाईँहरूले यो पुस्तक, यो पत्रबाट तपाईँले पाउनुहुनेछ। हेर्नुहोस् है, मैले तपाईँलाई प्रचार गरेको कुराभन्दा पनि बढी तपाईँ आफैले बाइबल पल्टाएर तपाईँले जति सक्दो धेरै तपाईँले पढ्नुभयो भने मैले प्रचार गरेर पाएको आशिषभन्दा पनि बढी तपाईँले यो पत्रबाट तपाईँले पाउनुहुनेछ। अब यो होमवर्क तर गर्नुपर्छ भन्ने बाध्यता छैन है, फेरि गर्नुभयो भने तपाईँले पढ्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि यो पत्रलाई हामीले हेर्दाखेरि पत्रुसले पहिलो पत्र लेखिसकेको केही समयपछि नै, झन्डै झन्डै तुरुन्तै जस्तै नै यो दोस्रो पत्रुसको पत्र पावलले लेखेको थियो, के अरे पत्रुसले लेखेको थियो दोस्रो पत्रुसको पत्र। तुरुन्त एक प्रकारले सँगसँगै त होइन, तर केही समयपछि लगभग दशक 67देखि 68को बिचमा भनेपछि प्रभु येशू ख्रीष्ट स्वर्ग चढी जानुभएको 36-37 वर्षपछि पत्रुसले यो पत्र लेखेको थियो। 36-37 वर्षपछि भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा पत्रुस, तपाईँले पत्रुसको बारेमा तपाईँले हेर्नुहोस्, मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्नुहोस्, पत्रुस कस्तो खालको व्यक्ति थियो, उसको स्वभाव कस्तो थियो, उटपट्याङ प्रकारको थियो। तर दोस्रो पत्रुस लेख्दाखेरि पत्रुस एउटा परिपक्व, शरीरमा मात्रै होइन तर आत्मामा पनि एउटा परिपक्व मानिस भएर उसले यो पत्र लेख्दैछ। एउटा सिरियस पत्र, एकदमै गम्भीर पत्र। हामीहरू कुनै पनि कुरामा हामी जति गम्भीर हुन्छौँ त्यति नै हामी बुझ्छौँ, थाहा हुन्छ हामीलाई। यो पत्रुसको एउटा सबैभन्दा एउटा गम्भीर पत्र हो, जहाँ पत्रुसले हामीले यहुदाको पत्र र यो दोस्रो पत्रुसको पत्रलाई हामीले हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि यहूदाको पत्रमा हामीले हेर्दाखेरि र दोस्रो पत्रुसको पत्रमा हामी हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि मिल्ने मिल्ने कुराहरू। यहूदाको पत्रले के भन्छ भन्दाखेरि मण्डलीभित्र झुटा शिक्षा, भ्रमको शिक्षा पसिसकेको छ, प्रवेश गरिसकेको छ। मण्डलीभित्र भ्रमको शिक्षा, झुटा शिक्षा, विश्वासीलाई बङ्ग्याउने, भ्रममा पार्ने शिक्षा मण्डलीभित्र घुसिसकेको छ यहूदाको पत्रले भन्छ। पत्रुसको पत्रले के भन्छ भन्दाखेरि होइन, पस्नेवाला छ, प्रवेश गर्नेवाला छ भनेर दोस्रो पत्रुसको पत्रले भन्छ। झुटा शिक्षाको बारेमा यहूदाको पत्रले के भन्छ भन्दाखेरि झुटा शिक्षाको सिद्धान्तले मण्डलीलाई एकदमै नराम्रो प्रकारले असर पारिसकेको छ। अनि दोस्रो पत्रुसको पत्रले के भन्छ भन्दाखेरि झुटा शिक्षाको सिद्धान्तलाई चिन र होसियारी हौ। झुटा शिक्षाको सिद्धान्तलाई चिन, कस्तो कस्तो प्रकारको सिद्धान्त तिनीहरूले सिकाउँछ। तिनीहरूले प्रभुलाई खुसी पार्ने भन्दा पनि मान्छेलाई कसरी खुसी पार्ने भन्ने कुराको शिक्षा यिनीहरूको हुन्छ। त्यो चाहिँ तिमीहरूले चिन, चिन मात्र होइन, तिमीहरू होसियार हौ भनेर दोस्रो पत्रुसको पत्रले बताइदिएको छ। त्यहाँदेखि यहूदाको पत्रले के भनेको छ भन्दाखेरि त्यस्ता प्रकारका झुटा शिक्षाबाट तिमीहरूले आफूलाई अलग राख, घरिघरि भेट्न नजाऊ, घरिघरि सम्पर्कमा नबस, घरिघरि तिनीहरूसँग सम्बन्ध नबढाऊ। त्यस्ता त्यस्ता प्रकारका व्यक्तिहरूबाट तिमी मण्डलीहरू अलग बस। तर दोस्रो पत्रुसको पत्रले के भन्छ भन्दाखेरि त्यस्ता झुटा शिक्षा ल्याउने, भ्रमको शिक्षा ल्याउने त्यस्ता प्रकारका शिक्षक, त्यस्ता चरित्र भएका मान्छेहरूलाई तिमीहरूले ठाडै इन्कार गर, ठाडै इन्कार गर। हुँदैन, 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 एकदमै। फेरि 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 त देखा परिस् भने तेरो खैरत छैन भनेर ठाडै इन्कार गर्ने, धम्की दिएरै तिनीहरूलाई कटाइदिने, तिनीहरू घरिघरि तिनीहरूसँग बहस गर्ने होइन, ठाडै तिनीहरूलाई हुँदैन हुँदैन, तिमीहरू जाऊ, म आफ्नो बाटो लाग्छु, तिमीहरू आफ्नो बाटो लाग्यो किन भनेर तिनीहरूलाई ठाडै हप्काएर तिनीहरूलाई खेदिने। नत्र भने तिनीहरूलाई मौका दियो भने तिनीहरू घरिघरि 1 मिनट 5 सेकेन्ड 10 सेकेन्ड समय लिएर तपाईँहरूलाई चाहिँ भ्रम पार्छ। अनि त्यस्तोहरूलाई चाहिँ तिमीहरूले ठाडै इन्कार गर। अब यो अहिलेको समय चाहिँ त्यस्तो खालको समय हो। हामीले यहूदाको पत्रबाट र दोस्रो पत्रुसको पत्रबाट हाम्रो मण्डलीले सिक्नुपर्ने कुरा धेरै छ, धेरै छ। हामीले एकले अर्कालाई हामी कति सिकाउँछौँ, सिकाउने कुरामा हामी कति प्रतिबद्ध छौँ र हामी कति सिकेका छौँ र कति हामी सिकाउन सक्छौँ त्यो भन्न सकिन्न। तर प्रभुको वचनले ठिक शिक्षा दिन्छ। तपाईँहरू परमेश्वरको वचनमा जानुहोस्, परमेश्वरको वचनमा जानुहोस्, प्रभुको वचनलाई तपाईँले हेर्नुहोस्, प्रभुको वचनलाई मनन गर्नुहोस्, प्रभुको वचनमा ध्यान दिनुहोस्। यदि हामी परमेश्वरको वचनलाई हामीले गम्भीर प्रकारले र साँचो प्रकारले हामी परमेश्वरको वचनबाट हामी दिनदिनै हामी सिक्छौँ भने यस्ता प्रकारका भ्रम पार्ने शिक्षा, झुटा शिक्षाबाट हामी होसियार गर्न सक्छौँ र हामी अरूलाई पनि होसियार गर्न सक्छौँ। त्यही गर्दाखेरि म तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु, तपाईँहरूले यहाँ मैले प्रचार गरेको कुरा तपाईँहरूको दुईटा कानले कस्तो प्रकारले टिप्छ थाहा छैन, एन्टिना कस्तो राख्नु भएको छ नि, तपाईँहरूको दुईटा कानको एन्टिना कस्तो छ थाहा छैन। तपाईँहरूको एन्टिनाले, दुईटा कानको एन्टिनाले कसरी लिनुहुन्छ, तर त्योभन्दा पनि दुईटा आँखा, तपाईँहरूको दुईटा आँखाको एन्टिना चाहिँ बढी पावरफुल हुन्छ। किनभने यो जब तपाईँले बाइबल पढ्नुहुन्छ, तपाईँको आँखाले यो बाइबलको पद पदलाई हेरेर प्रार्थना गरेर तपाईँ जब बाइबल पढ्नुहुन्छ, यो परमेश्वरको वचनले तपाईँहरूलाई राम्रोसँग एउटा क्रिस्चियन, एउटा चुनिएका क्रिस्चियन जीवन, एउटा जिउनु पर्ने कस्तो खालको जीवन हामीले जिएको परमेश्वर चाहनुहुन्छ भन्ने कुरो यो दुईटा आँखाको एन्टिनाले अझै बढी राम्रोसँग पवित्र आत्माले तपाईहरुलाई बुझाउनुहुन्छ। त्यसमाखेरि हामी गङ्गोपु मण्डलीका विश्वासीहरू दुईटा कानले सुन्ने विश्वासी मात्र होइन, दुईटा आँखाबाट जब हामी परमेश्वरको वचन पढ्छौँ अनि त्यो वचनलाई ग्रहण गर्ने हाम्रो गङ्गोपु मण्डली हुन सकोस्। हामी यो हामीले जुन हाम्रो भाइले हाम्रो अगाडि पढेर जानुभएको छ, प्रभुले हामीहरूलाई यो वचनबाट जे कुरा सिकाउनुहुन्छ हामी त्योबाट हामी गम्भीर रूपमा हामी लिनेछौँ। यसबाट म तपाईहरुलाई बाँड्न चाहेको विशेष तीनवटा कुरा तपाईँले हेर्नुहोस् है त। दोस्रो पत्रुस 1 अध्यायको 1 देखि 4 सम्ममा हामीले हेर्दाखेरि ख्रीष्टको सिद्धतामा बढ्दै जानु, ख्रीष्टको सिद्धतामा तपाईँ हामी बढ्दै जानको लागि चाहिने तीनवटा कुरा हामीले यहाँबाट पाउन सक्छौँ। सबैभन्दा पहिले तपाईँले पहिलो नम्बर 1 ख्रीष्टको सिद्धतामा तपाईँ हामी बढ्दै जानको लागि चाहिने पहिलो कुरो पद 2मा तपाईँले हेर्न पाउनुहुन्छ। पद 2मा के लेखेको छ? परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा। यहाँ के लेखेको छ हामीले हेर्दाखेरि प्रभुको ज्ञानमा, हाम्रो आफ्नै ज्ञानमा होइन। यहाँ तपाईँले राम्रो हेर्नु भने चाहिँ हाम्रा प्रभुको ज्ञानमा मात्रै होइन, प्रभुको ज्ञानमा चाहिँ प्रभु थपिएको छ। हामी प्रभुको सिद्धतामा हामी बढ्दै जान चाहन्छौँ। हाम्रो गङ्गपु मण्डली प्रभुको सिद्धतामा बढ्दै जानको लागि हामीलाई प्रभुको ज्ञान चाहिन्छ। ज्ञान मात्रै भएर हुँदैन। अस्ति हाम्रो बाइबल स्कुलमा, उता नेमको बाइबल स्कुलमा हामीले अर्को पास्टरलाई च्यापल सर्भिसमा वचन प्रचार गर्न बोलाएको थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको, बप्तिस्मा लिएको 64 वर्ष भयो। कस्तो एउटा अनुभव, पुरा एउटा अनुभव सँगालेर प्राप्त भएको ज्ञान। तिन किसिम हेर्नुहोस् है त। त्यस्तो एउटा पुरा एउटा प्रभुको एउटा बाटोमा हिँडेर प्रभुलाई पछ्याएको एउटा ज्ञान, एउटा अनुभवबाट प्राप्त गरेको ज्ञान कस्तो हुन्छ हेर्नुहोस् त। त्यहाँदेखि क्रिस्चियनहरूमा नै अर्को किसिमको विश्वासी पनि हुन्छ जसले प्रभु येशू ख्रीष्टको नाउँमा दुःख कष्ट भोगेको छ, सतावट भोगेको छ, कुटाइ पिटाइ सहेको छ, थुकाइ इन्कार गरेको जीवन उहाँहरूलाई त्यो अनुभव छ। जेल नेल सहेको, प्रभु येशू ख्रीष्टको नाउँमा जेल नेल सहेको उनीहरूलाई कस्तो किसिमको एउटा प्रभु येशू ख्रीष्टप्रतिको एउटा कस्तो खालको ज्ञान छ उनीहरूलाई। विचार गर्नुहोस् त, प्रभु येशू ख्रीष्टको नाउँमा दुःख कष्ट थुकाइ कुटाइ कस्तो हुन्छ होला, त्यस्तो खालको एउटा अनुभवमा जिएको त्यस्तो खालको क्रिस्चियनहरूको एउटा ज्ञान। अनि त्यहाँदेखि अर्को प्रकारको विश्वासी हुन्छ जो चाहिँ बाइबल स्कुलमा गएर रातारात बाइबल स्कुलमा गएर 3 घन्टे 4 घन्टे 5 घन्टे 10 दिने 20 दिने 2 महिने 4 महिने 4 घन्टे बाइबल स्कुल, त्यस्तो खालको झोले बाइबल स्कुलमा पढेर आएर अनि उनीहरूले फुर्ती लाउँछ। ओहो, फुर्ती त उनीहरूको पो बढी हुन्छ त। अनि ज्ञान भनेको चाहिँ के अरे अनुभव भनेको पटक्कै पनि छैन है। झोले बाइबल स्कुल अहिले त थुप्रै झोले बाइबल स्कुल आएको छ। म अस्ति बेङ्गलोरमा जाँदाखेरि भयो यस्तो खालको बाइबल स्कुल अरे के भनौँ अब, यस्तो खालको बाइबल स्कुल अरे तपाईँले आइसी 3600 तिर्नुभयो भने 3 महिनामा तपाईँको डिग्री, एमडिपको डिग्रीको सर्टिफिकेट तपाईँकै घरमा ल्याइदिन्छ अरे।
त्यस्तो खालको त्यस्तो त्यस्तो प्रकारको बाइबल स्कुल पनि आएको रहेछ है। त्यहाँदेखि कस्तो कस्तो सिकेर आउँछ, त्यहाँदेखि अनि फुर्ती चाहिँ उनीहरूकै बढी हुन्छ। तर त्यो अनुभवमा भएका प्रभुका जनहरू, प्रभुको निम्ति दुखाइ कुटाइ पिटाइ पाएको त्यो अनुभवमा जिएका प्रभुका जनहरू र त्यस्तो किसिमको एउटा उटपट्याङ प्रकारको बाइबल स्कुलमा पढेर आएर बिचको तपाईँले अनुभवलाई हेर्नुहोस् त कति फरक हुन्छ। यो पत्रुसले यो दोस्रो पत्रुसको पत्र लेख्दाखेरि पनि एउटा पुरा एउटा प्रभुसँगको एउटा अनुभवमा 36 वर्ष प्रभु येशू ख्रीष्ट स्वर्ग चढी जानुभएको 36 वर्ष भनेपछि त 3 वर्ष अगाडि त ऊ त चेला भएर सिकेको मान्छे हो। 36, 37, 38, 39 वर्षसम्म प्रभु सँगसँगै प्रभु सँगसँगै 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 हिँडेर जेल नेल दुःख कष्ट सबै किसिमको भोगाई भोगेर अब उसको अन्तिम समय आइपुगेको छ। प्रभुले भन्दै हुनुहुन्छ, अब तिम्रो शारीरिक मृत्यु, अब तिमी त्यो जानेवाला छौ भनेर त्यतिखेर उसले लेखेको एउटा पुरा एउटा अनुभवको ज्ञानमा लेखेको पत्र तपाईँ हाम्रो लागि ठुलो आशिष प्रभुले यो पत्रमा लेखिदिएको छ। हामी प्रभुको वचनमा जाउँ, प्रभुको वचन हामी त्यो ज्ञानमा, त्यो ज्ञान भनेपछि ख्रीष्टको ज्ञानमा जब हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, हामी ख्रीष्टको सिद्धतालाई हामी प्राप्त गर्न थाल्दछौँ। कलसी 3:16 लेखिएको छ, ख्रीष्टको वचन प्रशस्त मात्रामा तिमीहरूमा बास होस्। ख्रीष्टको वचन भनेको चाहिँ ख्रीष्टको ज्ञान तिमीहरूमा प्रशस्त बास होस् भनेर पावलले पनि कलसी 3 अध्यायको 16 पदमा लेखिदिएको छ। अब त्यसपछि नम्बर 2 मा हामी ख्रीष्टको सिद्धता प्राप्त गर्न चाहन्छौँ भने नम्बर 2 मा ख्रीष्टको सिद्धतालाई हामी प्राप्त गर्न चाहन्छौँ भने दोस्रो पत्रुस, त्यही दोस्रो पत्रुस 1 अध्यायको 2 पदको दोस्रो खण्डमा तपाईँलाई त्यहाँ दिएको छ। त्यहाँ दोस्रो खण्डमा दिएको छ, पहिलोमा ज्ञानमा, प्रभुको ज्ञानमा, पहिलो प्रभुको ज्ञानमा, दोस्रो हाम्रा प्रभुको ज्ञानमा मात्रै होइन, अनुग्रहमा पनि, अनुग्रहमा पनि हामी ख्रीष्टको सिद्धता जति धेरै हामी प्राप्त गर्दै जान चाहन्छौँ, हामीलाई ख्रीष्टको ज्ञानले मात्रै पुग्दैन, हामीलाई ख्रीष्टको अनुग्रह पनि चाहिन्छ। ख्रीष्टको अनुग्रह, हामीलाई ख्रीष्टको अनुग्रह चाहिन्छ। प्रभुको अनुग्रह जब हामीसँग रहन्छ, हामी ख्रीष्टको सिद्धतामा हामी बढ्न थाल्छौँ। दोस्रो पत्रुस 3:18 अघि मैले पढिसकेँ, परमेश्वरको अनुग्रहमा त्यहाँ पनि लेखिएको छ, प्रभुको अनुग्रहमा त्यहाँ पनि लेखिएको छ। पहिलो पत्रुस 15:10 पदमा पावलले यस्तो भनेको छ, तर म जो त्यो परमेश्वरको अनुग्रहले छु। पहिलो पत्रुस 15:10 तर म जो छु, जे छु, जो छु, मेरो आफ्नै ज्ञान गुणको कारणले होइन। पावल त धेरै ज्ञानी मान्छे हो, विद्वान मान्छे हो, तर म जो छु, मैले कति पढेको छु मलाई थाहा छैन, तर प्रभुलाई थाहा छ। म कति योग्य छु कि छैन मलाई थाहा छैन, तर प्रभुलाई थाहा छ। मैले प्रचार गर्ने कुरा आउँदैन, तर म जे छु, जो छु, खालि प्रभुको अनुग्रहमा मात्रै हो। प्रभुको अनुग्रह नरहने हो भने नि म एक सेकेन्ड पनि टिक्न सक्दिनँ। पावलले त्यही भन्छ, म जो छु त्यो परमेश्वरको अनुग्रहले छु, र म माथि भएको उहाँको अनुग्रह व्यर्थै भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ। त्यो पनि मैले होइन, मैले जति परिश्रम गरेँ नि प्रभुको निम्ति, मैले परिश्रम गरेँ, दुःख कष्ट पनि भोग्ने मौका पाएँ, अनि प्रभुको निम्ति धेरै जेल नल पनि सहने मौका पाएँ। नत्र त्यो त मेरो त घमण्ड हुन्छ। मैले जस्तो तिमीले दुःख कष्ट पाएको छौ, फुर्ती लाउँछौ, मैले त जेल नेल पढेको मान्छे हो, म त यस्तो दुःख पाएको मान्छे हो, खानु नपाउँदा कस्तो हुन्छ थाहा छ तिमीहरूलाई? मैले त खानु नपाएको अनुभव पनि छ भनेर त्यो त मेरो त घमण्ड हुन्थ्यो। म त क्रिस्चियन भएको कति वर्ष भयो, तिमीहरू जस्ती भर्खरको बच्चाहरू खुब जान्ने हुन्छौ। ती सबै कुरो मैले जे जति गरेँ, सहेँ, लिएँ, पाएँ, त्यो पनि उहाँको अनुग्रहले गर्दाखेरि मात्रै पाएको हो। त्यो अनुग्रह नपाएको भएदेखि म त्यो दुःख कष्ट सहन पनि सक्ने थिइनँ। त्यो अनुग्रह नभएको भएदेखि म आजको दिनसम्म म टिक्ने पनि थिइनँ। कतिजना मेरो साथीहरू अहिले छैन उनीहरू प्रभुमा, उनीहरू त संसारिक भएर गएको छ। तर म त आजको दिनसम्म प्रभुमा हुनु पाउनु भनेको त मेरो कोसिसले होइन, मेरो क्वालिटीले होइन, मेरो दक्षताले होइन, प्रभुको अनुग्रहले गर्दाखेरि मात्रै हो। हेर्नुहोस्, तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ नि, यहाँदेखि उता भित्तासम्म, यहाँदेखि उता भित्तासम्म तपाईँहरू जतिजना हुनुहुन्छ नि, तपाईँहरू सबैजना तपाईँहरू कसरी यहाँ हुनुहुन्छ, किन हुनुहुन्छ थाहा छ? एउटै मात्रै, प्रभुको अनुग्रहले गर्दाखेरि। अनि यसमा मेरो घमण्ड छैन, यसमा हाम्रो घमण्ड छैन, प्रभुको अनुग्रह हामीमाथि छ। यहाँनिर अनुग्रह भने के हो? त्यसो भने अनुग्रह भन्ने कुरो के हो? के होला? बाइबलले अनुग्रहको बारेमा के बताउँछ? अनुग्रहको बारेमा बाइबलले हामीलाई जे बताइदिएको छ त्यही नै अनुग्रह हो। अनि बाइबलको कुरा, बाइबलको ज्ञान थाहा छैन, बाइबलको बारेमा थाहा छैन, तपाईँले अनुग्रहलाई चाहिँ आफ्नै किसिमको अर्थ लगाएर अनुग्रहलाई तपाईँले के गर्नु थाल्नुहुन्छ? दुरुपयोग गर्न थाल्नुहुन्छ। अनुग्रह भनेको त यस्तो भयो त, कतिजनाले के भन्छ, ए अहिलेको नयाँ करार भनेको त अनुग्रहको समय हो, व्यवस्थाको समय होइन। अनुग्रहको समयमा जे गर्दा पनि हुन्छ, जे खाए पनि हुन्छ, जे गर्दा पनि हुन्छ, जहाँ गए पनि हुन्छ, जस्तो प्रकारको जीवन बिताए पनि हुन्छ। अनुग्रहको समय हो, व्यवस्थाको समय होइन भनेर अनुग्रहलाई उनीहरूले कमाई खाने भाँडो बनाएको छ। अनुग्रह भनेको त्यो होइन। अनि अनुग्रहको बाइबलमा हामीले हेऱ्यौँ भने बाइबलमा अनुग्रहको 10वटा अर्थ दिएको छ, 10वटा अर्थ छ। त्योदेखि बाहिर जब हामी जान्छौँ अनुग्रह हामी गुमाउँछौँ। 10वटा अर्थ हेर्नुहोस् त। अनुग्रह भनेको चाहिँ परमेश्वरको निगाह हो। अनुग्रह भनेको चाहिँ परमेश्वरको वास्ता, सहानुभूति हो। अनुग्रह भनेको कृपा हो, परमेश्वरको कृपा हो जो हामी माथि राखिदिनु भयो। अनुग्रह भनेको चाहिँ नकमाइएको उपहार हो, जो हामी कमाउन सक्दैनथ्यौँ त्यो उपहार उहाँले हामीलाई दिनुभएको छ। कमाउन नसकिने नकमाइएको उपहार हो अनुग्रह भनेको। अनुग्रह भनेको चाहिँ फाइदा हो, हाम्रो लागि फाइदाको कुरो हो। प्रभुले हामीलाई फाइदा, एउटा आशिष हो। अनुग्रह भनेको चाहिँ आशिष हो। जति हामीले प्रभुको आशिष पाइरहेका छौँ त्यो सबै आशिष परमेश्वरको अनुग्रहमा मैले पाएको हो, मैले कमाएको होइन। मैले कति धेरै आशिष पाएको किन थाहा छ? रातभरि प्रार्थना गरेर हो, 7 दिन उपवास बसेर। ए तपाईँहरू प्रार्थना गर्नुहुन्न, 7 दिन उपवास बस्नुहुन्न, त्यहाँदेखि तपाईँहरूसँग आशिष छैन। मैले त कमाएको पो त यो त। आशिष कमाउने कुरो होइन, आशिष त प्रभुको अनुग्रहमा हामीले प्राप्त गर्न सक्छौँ। धेरै प्रार्थना गरेर, धेरै बाइबल पढेर, त्यहाँदेखि धेरै प्रकारको प्रभुको सेवा के अरे भ्याइ नभई नखाई नखाई, त्यहाँदेखि एकदम पसिना बगाएर धेरै परिश्रम गरेर त्यहाँदेखि मैले प्रभुको आशिष पाएको होइन। ती सबै कुरो मैले गरेँ अनि जे जति कुराहरू पाएँ ती सबै पनि परमेश्वरको अनुग्रहमा मैले गरेको हो। त्यसमा प्रभुको अनुग्रह भनेको आशिष हो, प्रभुको अनुग्रह भनेको स्वीकारिनु हो, प्रभुको अनुग्रह भनेको शक्ति हो, प्रभुको अनुग्रह भनेको चाहिँ मद्दत हो। हेर्नुहोस् त, मद्दत। प्रभुले त हामीलाई त, हामी त दण्डको योग्य मान्छेहरू हौँ। अस्ति हाम्रो पास्टर गुरुबाले भन्नुभयो नि, म त एकदमै नलायक, गुरुबाले भन्नुभयो। गुरुबाले त कहाँ त्यसरी नभन्नु पर्ने नि वास्तवमा, हेत्तेरिका नालायक अरे, म त एकदमै, उहाँले भन्नुभयो, नभन्नु पर्ने हो, मैले पनि त्यसो नभन्नु पर्ने हो, तर हो नै, हामी योग्यको मान्छे होइनौँ। गुरुबाको कुरामा म सहमत छु, किनभने म पनि योग्यको मान्छे होइन। तर योग्यको म केमा भएँ भन्दाखेरि उहाँको अनुग्रहमा, उहाँको अनुग्रहमा, त्यति मात्रै हो। त्यहाँ घमण्ड छैन। हाम्रो पास्टर गुरुबाहरू कतिजना हाम्रो पास्टर गुरु, हामी नेमको पास्टर गुरुबाहरूको जीवनमा म हेर्छु, उहाँहरूमा कति पनि घमण्ड छैन। यो कुरो भनेको उहाँहरूलाई मन पनि पर्दैन, फेरि मन पर्दैन उहाँहरूलाई। हामीले उहाँहरूको कुरा बढाएको, हाम्रो पास्टर बर्णबा श्रेष्ठले भन्नुभयो नि, पास्टर गुरुबाको बारेमा यस्तो त्यस्तो भन्दाखेरि अनि हप्काइदियो अरे, अनि त्यो वास्तवमा त्यस्तो मन पराउनु उहाँहरूले। तर उहाँहरूले जुन जीवन जिउनुभयो नि, त्यही प्रकारको जीवन हामी जिउन सक्दैनौँ। किन थाहा छ? उहाँहरूलाई परमेश्वरको अनुग्रह उहाँहरूमाथि रहेको थियो। यदि म माथि पनि प्रभुको अनुग्रह रह्यो भने त्योभन्दा कम अथवा त्योभन्दा माथि पनि म जिउन सक्छु, तर केमा? प्रभुको अनुग्रहमा मात्रै। बिली ग्राहमले त्यत्रो प्रभुको सेवा गर्यो, उसले त्यही नै भन्यो, म जे छु प्रभुको अनुग्रहमा छु। हामी फल्नासँग फल्ना तुलना गर्नु मिल्दैन। अनुग्रह भनेको दुई किसिमको हुन्छ। एउटा सामान्य अनुग्रह जो सबैमाथि हुन्छ, प्रभुको विरोध गर्ने मान्छेहरूमाथि पनि परमेश्वरको अनुग्रह हुन्छ। यदि भएन भने एकछिन पनि टिक्न सक्दैन। हरेक चराचरुङ्गी, हरेक सृष्टिमाथि परमेश्वरको अनुग्रह छ, सामान्य अनुग्रह। अनि त्यहाँदेखि अर्को अनुग्रह चाहिँ विशेष अनुग्रह, जो परमेश्वरले आफ्ना सन्तान हुनका लागि चुन्नुभएका उहाँका हरेक छोराछोरीमाथि परमेश्वरको विशेष अनुग्रह रहेको हुन्छ। त्यसमाखेरि हामी जतिजना तपाईँहरू, हामी जतिजना छौँ, हामी सबैजना एकअर्कामा हामी एकदमै विशेष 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 विशेषहरू छौँ। हामीले कहिले पनि मैले तपाईँहरूसँग तुलना गर्नु मिल्दैन, तपाईँले मसँग तुलना गर्नु हुँदैन। प्रभुले तपाईँलाई विशेष किसिमको अनुग्रह दिनुभएको छ, मलाई विशेष किसिमको अनुग्रह दिएको छ, अनि अर्कोलाई विशेष किसिमको अनुग्रह दिएको छ। त्यो अनुग्रहमा हामी जिउँछौँ। त्यसमाखेरि हामीले फल्नाले रक्सी खाँदैछ भने मैले खानु हुँदैन, फल्ना त्यो ठाउँमा जान्छ म जानु हुँदैन, फल्नाले यो कुरो गर्दैछ मैले गर्नु हुँदैन, फल्नाले यस्तो यस्तो काम गर्दैछ, विश्वासी भएर यस्तो यस्तो काम गर्दैछ मैले गर्नु हुँदैन। किनभने सबैजनालाई परमेश्वरले एउटा विशेष विशेष अनुग्रहमा राखिदिनु भएको छ। त्यो अनुग्रहमा तपाईँ हामी जिएको परमेश्वर चाहनुहुन्छ। तर जब हामी एकले अर्कालाई तुलना गर्न थाल्छौँ, त्यसले खायो भन्दा मैले खान थालेँ भने गयो त्यहाँदेखि चाहिँ फल्नालाई हेरेर म मण्डली आउँदिनँ, त्यो अनुग्रह होइन। फल्नालाई हेरेर म मण्डलीमा आउँछु, त्यो अनुग्रह होइन। आओस् या नआओस् म आउँछु, उहाँको अनुग्रहमा आउँछु। अनि आज हामी विश्वासीहरूले परमेश्वरको अनुग्रह हामीलाई दिएको छ। अनुग्रह भनेको चाहिँ मौका हो। रोमी 6:1 र 2 पदमा तपाईँले हेर्नुभयो भने के अनुग्रह प्रशस्त होस् भनेर पाप गरिरहँ त? अनि पावलले भन्छ तुरुन्तै त्यसो नहोस्, त्यस्तो होइन। त्यो तपाईँलाई अनुग्रहको लागि, तपाईँ बलियो हुनको लागि, पाप त्याग्नको लागि, पाप छोड्नको लागि, पापमाथि विजय प्राप्त गर्नको लागि प्रभुले तपाईँलाई अनुग्रह दिएको हो। तर पापमाथि पाप थप्नको लागि होइन, पापमाथि पाप थप्नको लागि होइन, त्यो पापलाई जित्नका लागि प्रभुले तपाईँलाई त्यो मौका त्यो अनुग्रहको मौका दिनुभएको छ। अनि तपाईँले त के गर्दै हुनुहुन्छ? पापमाथि पाप, प्रभुको अनुग्रह प्रशस्त छ भन्यो, अनि त्यहाँदेखि अनि जे पाए त्यही गर्दाखेरि हामीले अनुग्रह गुमाइसकेको हुन्छौँ। त्यसमाखेरि हामीहरू प्रभुको अनुग्रहलाई बुझेर प्रभुको अनुग्रह अनुसार जिउने तपाईँ हामी परमेश्वरको जन भएको परमेश्वर चाहनुहुन्छ। 3 नम्बरमा ख्रीष्टको सिद्धता प्राप्त गर्नको लागि हामीले त्यही पद 2 को तेस्रो खण्डमा हाम्रा प्रभुको शान्ति तिमीहरूमा प्रशस्त बास हुँदै जाऊ। हाम्रा प्रभुको ज्ञानमा मात्र होइन, हाम्रा प्रभुको अनुग्रहमा मात्र होइन, तेस्रो नम्बरमा हाम्रा प्रभुको शान्ति तपाईँ हामीमा प्रशस्त यदि बास भयो भने हामी ख्रीष्टको सिद्धतातिर हामी बढ्दै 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 हामी जान सक्छौँ। ख्रीष्टको सिद्धतातिर हामी बढ्दै जान सक्छौँ। हेर्नुहोस् है, त्यसैखेरि हामीहरू प्रभु येशू ख्रीष्टले तपाईँ जिउनको लागि, तपाईँ प्रभुको भएर जिउनको लागि उहाँले तपाईँको निम्ति सबै कुरो, हरेक कुरो अघिबाट नै उहाँले तपाईँलाई दिइसक्नु भएको छ। त्यसलाई तपाईँले ग्रहण गरेर लिएर ख्रीष्टमा हामी जिउँ भने हामी ख्रीष्टको सिद्धता हामी प्राप्त गर्न सक्छौँ। 4 पदमा उहाँको अनमोल र महान प्रतिज्ञाहरू उहाँले अघिबाट नै तपाईँ दिइसक्नु भएको छ। अनि त्यहाँदेखि हामी ख्रीष्टको शान्तिमा रहनको लागि 5 र 6 दिएको छ। ख्रीष्टको स्वभाव त्यहाँ दिएको छ। ख्रीष्टको स्वभावलाई जब हाम्रो स्वभाव बनाउँछौँ, ख्रीष्टको स्वभावले हामीलाई जहिले पनि शान्तिमा राख्छ। ख्रीष्टको स्वभावले, तपाईँले अहिले समय छैन, म तपाईँलाई भन्दिनँ, तपाईँले घरमा गएर पढ्नुहोस्, त्यसमा त्यहाँ लेखिएको कुराहरू। ख्रीष्टको स्वभावलाई जति धेरै हामी ग्रहण गर्दै जान्छौँ, ख्रीष्टको स्वभावले नै हामीलाई शान्तिको बाटोमा डोर्याउँछ। हामी ख्रीष्टको सिद्धतातिर हामी जान सक्छौँ। अन्त्यमा गएर म तपाईँलाई भन्न चाहन्छु, एकजना गायिका, क्रिस्चियन गायिका, उहाँको श्रीमान एकदमै दीर्घरोगी, अनि त्यो दिदी चाहिँ गीत गाउनको लागि, क्रिस्चियन गीत गाउनको लागि धेरै टाढा टाढाको यात्रा गर्नुपर्ने रहेछ। ऊ एक्लै घरमा चाहिँ श्रीमान दीर्घरोगी, एकदमै बिरामी भएर, त्यहाँदेखि घरको समस्या हेर्नुपर्ने, त्यहाँदेखि गीत गाउनु पनि जानुपर्ने। त्यसमाखेरि त्यो दिदी एकदमै धेरै अशान्तमा जिएको, गीत त गाउने तर गीत गाए तापनि एकदमै अशान्तिमा जिउनु भएको एउटा दिदी। एक दिनको समय उहाँ एकदमै टाढो ठाउँमा उहाँ चाहिँ गीत गाउन जानुपर्ने, एकदमै उसलाई झन् अशान्ति भयो। श्रीमानको त्यो हालत एकदमै अशान्ति भइरहेको बेलामा उसको सासू आइपुगेछ। अनि सासू आइपुगेछ। त्यहाँदेखि ऊ जाने बेलामा यात्रा गर्नको लागि सबै उहाँको ब्यागहरू सबै निकालिसकेपछि त्यसपछि उहाँको सासूले त्यो गायिका उहाँको बुहारीलाई एउटा प्रार्थना गर्दैछ, यस्तो प्रकारले प्रार्थना गर्दैछ कि, यस्तो प्रकारले हात गर्दैछ कि यो तपाईँको छोरी हो, यो छोरीको जीवनमा जुन अशान्तिले काम गरिरहेको छ, यो छोरीलाई अहिले नै तपाईँको पुरा शान्ति, तपाईँको त्यो शान्तिले अभिषेक गरिदिनुहोस् र तपाईँको छोरीले तपाईँको शान्ति अबदेखि उताको जीवन जिउन सकोस् भनेर येशू ख्रीष्टको नाउँमा आमेन भन्नु बित्तिकै त्यो दिदीले यस्तो प्रकारको शान्ति अनुभव गरे, यस्तो प्रकारको शान्ति अनुभव गर्यो अरे। अनि त्यहाँदेखि उसले त्यति लामो यात्रा पनि त्यो ख्रीष्टको शान्तिले त्यति लामो यात्रा पनि बिना कठिनाई त्यो शान्तिमा उहाँले पुरा गर्नुभयो अरे। आज त्यही शान्तिको प्रभु आज कहाँ हुनुहुन्छ? गङ्गु मण्डलीमा हुनुहुन्छ? तपाईँको ब्यागमा हुनुहुन्छ? कहाँ हुनुहुन्छ? आज त्यो शान्ति कहाँ हुनुहुन्छ? तपाईँको कि मनी ब्यागमा छ, पैसाको ब्यागमा छ? त्यो शान्ति अहिले कहाँ छ? त्यो शान्ति जतिजनाले येशू ख्रीष्टलाई ग्रहण गरेको छ, ती ग्रहण गरेका हरेक व्यक्तिको हृदयमा त्यो शान्तिको परमेश्वर आज बास गर्नुभएको छ। आमेन। अनि त्यो शान्तिमा तपाईँ हामी जिएको परमेश्वर चाहनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो पास्टर गुरुबा बुवालाई म यता बोलाउँछु, उहाँले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ। साँच्चै नै हाम्रो मण्डली साँच्चै नै एउटा भेला हुने मण्डली, एउटा क्लब भेला हुने मण्डली जस्तो मात्रै होइन। हाम्रो मण्डली चाहिँ ख्रीष्टको सिद्धतामा जिउँदै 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 अगाडि बढ्दै जाने मण्डली हुन सकोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि हाम्रो पास्टर गुरुबाले अन्तिम प्रार्थना गरे बिदा भएर जानेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। यो वचन बिचमा आएको छ मात्र होइन, यो वचन हाम्रो मनबाट, हाम्रो दिमागबाट, हाम्रो हृदयबाट उडिजानुभन्दा अगाडि त्यसलाई विश्वास साथ त्यसलाई हामी ग्रहण गरौँ, धारण गरौँ। अनि त्यहाँदेखि हामी ख्रीष्टको सिद्धतातिर हामी बढ्दै जान सकौँ भनेर हामी प्रार्थना गरौँ। हालेलुया। हाम्रो क्रिस्चियन जीवन चाहिँ हामीले जस्तो प्रार्थना गर्छौँ त्यस्तै प्रकारको क्रिस्चियन जीवन भएर जान्छ।
हालेलुया। पिता परमेश्वर, हामी आजको वचनको लागि धन्यवाद चढाउँदछौँ। तपाईँको वचनमा लेखिएको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा, नास्तिक ज्ञानले गर्दा कैदमा परेको छन् भनेर। अब हामी ती कैदबाट मुक्त हुनको लागि ख्रीष्टको ज्ञानमा, अनुग्रह र शान्तिले हामीमा प्रशस्त बास गर्नु परेको छ। हामी मण्डलीका एक एकमा, एक एक परिवारको हृदयमा ख्रीष्टको ज्ञान प्राप्त गर्न सकौँ। ख्रीष्टको ज्ञानको अनुग्रह र शान्ति एक एक मण्डलीको हृदयमा बास गर्न सकौँ, यही हाम्रो प्रार्थना छ। आजको वचनद्वारा 30 गुणा, 60 गुणा, 100 गुणा फल फलेको होस्। जुन फल फल्छ, फल फलाउने रुखले खाँदैन, अरूको लागि हो। जब हामी वचन सुन्छौँ, हामी अरूलाई बताउनको लागि सहायता गरिदिनुहोस्, यही हाम्रो प्रार्थना छ। आजको सम्पूर्ण वचनको लागि हामी धन्यवाद। हामी जस्तो आयौँ त्यस्तै फर्कँदैनौँ। केही मात्र वचन सुनेर हामी आत्मिकी भोजनले तृप्त भएर यहाँबाट फर्कनेछौँ। धन्यवाद प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता मण्डलीका ठुला साना सबैसँग सदा सर्वदा रहिरहन्। आमेन। हवस्, जय मसीह सबैलाई।